राधे राधे राधे। आदरणीय सज्जनहरू, यहाँहरूको नयाँ वर्ष 2083ले तपाईहरूको घर दैलोमा नयाँ मोड, नयाँ भावना, नयाँ कामको सुरुवात थालनी भइरहेको होला। यहाँहरूको दीर्घायुको र यहाँहरूलाई सुस्वास्थ्यको कामना गर्दै आज म विराट राजाको विराट नगरी विराटनगरबाट म केही दुई शब्द भन्न लागिरहेको छु। आदरणीय मित्र सज्जनहरू, जो हाम्रा अहिलेका माननीय श्री हर्क साम्पाङज्यूले जुन कुरा व्यक्त गर्नुभएको छ, माननीय हर्क साम्पाङज्यूले जो पूर्व पश्चिमको राजमार्गलाई यलम्बर राजमार्गको नाउँ किन नदिने, महेन्द्र किन राख्ने पर्ने भन्ने जो स्ट्याटस उहाँले लेख्नुभएको छ, वास्तवमा हेर्दा त्यो हास्यास्पद हास्य कुराहरू हुन आउँदछ। मित्रहरू, वास्तवमा राजा महेन्द्रका योगदानहरू सम्झिँदा आज मन भक्कानिन पुग्दछ। म मरे पनि मेरो देश बाँचिरहोस्। ल हेर्नुहोस्, कस्तो भाव छ, कस्तो भावना छ, जसले मर्दा मरेर गए पनि देशको माया गर्छ, देशको माटोको माया गर्छ, देशका जनताको माया गर्छ, त्यस्ता व्यक्ति, त्यस्ता धरोहर। उहाँको अर्को पनि मलाई एउटा सानो कविता याद आयो। सक्दिन देख्न भन्छन् सन्तान थरी थरीका, नाङ्गो छ आँग काहीँ काहीँ पोसाक मैलो, सक्दिन देख्न भन्छन् आमा सन्तान थरी थरीका। हेर्नुहोस्, यो कस्तो भाव छ। वास्तवमा उनले गरेका कृति, उनले गरेका गुण यो देशमा ठुलो योगदान गरेका छन्। राजा महेन्द्रले यो पूर्व पश्चिम जुन राजमार्ग महेन्द्र राजमार्ग भएको थियो, पहिलेका नेताजीहरूले त्यसलाई हटाएर त्यसलाई अर्कै नामकरण चाहिँ राख्नुभयो र वास्तवमा त्यो अहिले सम्मानित प्रधानमन्त्री श्री बालेन शाहज्यूले पहिलेकै नामकरण गर्नुभएको छ। यो एकदम ठिक गर्नुभएको छ। जसले देशको लागि समर्पण भावमा समर्पण गरेको छ, देशलाई योगदान गरेको छ, देशका जनताहरूको भावना बुझेको छ, त्यस्ताका नाउँ मेटाउनु अधर्म हुन जान्छ र त्यसलाई पाप पनि लाग्न सक्छ। त्यस कारणले सत्यपूर्वक भन्नुपर्दा देशको हितको लागि, देशको नाउँ, देशको भावनाका लागि, जनताको लागि कसैले केही गर्छ भने त्यसको कदर गर्नु पर्दछ। जस्तो पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले धरहरा जो ठहराउनुभयो, त्यतिखेर कसैको आँखा त्यहाँ पुगेको थिएन, उहाँले ठहराउनुभयो र उहाँलाई हामीले राम्रो काम गरे बापत सम्मानपूर्वक हेर्नु पर्दछ त्यो कार्यको लागि, किनभने उहाँले त्यसै गइरहेको त्यसै भत्किएको धरहरालाई खडा गर्नुभयो। जुनसुकै काममा, जुनसुकै कुरामा यदि राष्ट्रको लागि, राष्ट्रको हितको लागि हुन्छ भने हामीले त्यसलाई गर्नुपर्दछ, त्यसलाई प्रोत्साहन गर्नुपर्दछ। जस्तो यो नेपालमा सतीले श्राप परेको छ, काजी भीम मल्लका पालादेखि जो राम्रो काम गर्दछ, जो राम्रो नीति ल्याउँछ, त्यसलाई खुट्टा तान्ने चलन पहिलादेखि नै चलिआएको छ। भीमसेन थापाले आफ्नो सेरिनु पर्यो आफ्नो, त्यस कारणले गर्दाखेरि राम्रो काम गर्ने, राम्रो देशलाई नयाँ मोड दिने, नयाँ दिशा दिने कुराहरूलाई हामीले सम्मान गर्नुपर्दछ, सम्मान दिन सक्नुपर्दछ। जस्तो आज बालेन सरकारले चुच्चे नक्सालाई 100को नोटमा अङ्कित गरेर राष्ट्र ब्याङ्कले जो निकालेको छ त्यसलाई सबै नेपालीहरूको शानको विषय भएको छ। हामीले बुझ्नुपर्छ, किनभने आजसम्म कसैले त्यसरी अङ्कित गरेर 100को नोटमा चुच्चे नक्सा जो अहिले नयाँ नेपालको, नेपाल आमाको अस्मितामाथि जो खेलवाड भइरहेको छ त्यसलाई नोटमा अङ्कित गरेर उहाँले निकाल्नु भएको, उहाँले देखाउनु भएको कुरालाई सम्मानपूर्वक हामीले मनन गर्नुपर्दछ, सम्मानपूर्वक उहाँलाई चाहिँ हौसला दिनुपर्दछ। किनभने यो कुरा देशको, नेपाल आमाको एउटा अस्मिताको सवाल आउँदछ। त्यसकारणले उहाँले जो गर्नुभएको छ, जो ल्याउनु भएको छ, यो सम्मानपूर्वक हामीले आदरका साथ, आदर भावका साथ हामीले सम्मान गर्नुपर्दछ। यो उहाँले देशको हितको लागि, देशको जनताको लागि गर्नुभएको कुरा सराहनीय छ। त्यसमा हामीले भारतसँग, छिमेकी मुलुक भारतसँग पनि त्यतिकै राम्रो सम्बन्ध गाँस्नु पर्दछ, किनभने सदियौँदेखि उसँग मित्रता गाँस्दै आएको देश हो। तर त्यसो भन्दैमा हामीले आफ्नो जमिनलाई त्यसै छोड्नु हुँदैन, किनभने भारतका सम्माननीय प्रधानमन्त्री पनि मोदी जो अहिले जनतामा लोकप्रिय छन्, उहाँले वास्तवमा यो कुरा बुझ्नुहुन्छ होला भन्ने लागेको छ। त्यस्तै हामीले चीन सरकारप्रति पनि हामीले त्यतिकै सम्बन्ध राम्रो कायम गर्नुपर्दछ र हामीले आफ्नो नीति, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो माटो हामीले सदैव रक्षा गर्नुपर्दछ। सदैव चाहिँ रक्षाको दृष्टिले हेर्नुपर्दछ र सम्मानित प्रधानमन्त्री बालेन शाहज्यूलाई ससम्मानपूर्वक आदरका भावसँग उहाँलाई हौसला प्रदान गर्नुपर्दछ। आदरणीय सज्जनहरू, उहाँले गरेको कुरा एकदम सत्य सत्य हो, राम्रो छ, देशको गौरव छ। किनभनेदेखि पुराना गइरहेको फ्याक्ट्रीहरूलाई स्वदेशमै युवाहरूलाई रोजगार प्रदान गरेर देशलाई अगाडि बाटोमा उभ्याउन खोज्नु भएको छ। यो कुरामा हाम्रो पूर्ण रूपेण समर्थन छ, किनभने जनताका छोराहरू 60 डिग्रीको तापमा, 60 डिग्रीको तापमा खाडी मुलुकमा गएर परिश्रम गर्नु परेको छ। यदि स्वदेशमै चाहिँ रोजगारी उत्पन्न भयो भने देश बिस्तारै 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 चाहिँ राम्रो बाटोमा लम्किनेछ। आदरणीय सज्जनहरू, यति भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु र तपाईहरूको भावनालाई कदर गर्दै तपाईहरूको निरोगी सुस्वास्थ्यको कामना गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधेको अभिवादन पेश गर्दै आदरणीय सज्जनहरू, तपाईँको शुभ होस्, तपाईँको राम्रो होस् र सबैको खुसी नै हाम्रो खुसी हुन जान्छ। आदरणीय सज्जन, जय होस्, शुभ होस्।